चितवन पुगेर रवि लामिछानेले बाघ झै गर्जिए, भन्छन् मलाई लाग्ने कानुन प्रचण्डलाई किन लागेन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा रहेको बताएका छन्। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। आज चितवनमा पत्रकारसँग कुराकानी गर्दै उनले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काममा भइरहेको छ। उनले भने सरकारमा जाने तयारी भन्ने होइन, परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उनले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परेका कारण स्पष्ट पारेर मात्रै सहभागी हुने बताए। उनले थपे, अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भएको छैन। रास्वपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम निहाल्दै गरेको बताए। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको उल्लेख गरे। सरकारले दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उनको भनाइ थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको उनले जानकारी दिए। पछिल्लो दिन दशकदेखि नेपाली राजनीतिको केन्द्रमा रहेको काङ्ग्रेस, एमाले र माओवादी यही प्रवृत्तिबाट गुज्रिरहेका छन्। चुनावकै लागि राजनीति गर्ने र चुनाव जितेपछि राज्यका शक्तिशाली निकायहरूमा दलीय कार्यकर्ता भर्ती गरेर पद्धति ध्वस्त पार्ने दलहरूमा दलीय सोचबाट माथि उठेर शक्ति पृथकीकरण सिद्धान्तको व्यावहारिक प्रयोग गर्ने हिम्मत झन देखिँदै। शक्ति र बहुशक्तिको हिसाबले शक्ति सम्पन्न दलका नेताहरूलाई पनि सन्तुलन मिलाउन सक्ने नेताका रूपमा प्रचण्डले आफूलाई उभ्याएका छन्। यद्यपि काङ्ग्रेससँग गठबन्धन गरेर चुनावमा माओवादीको साख र अस्तित्व जोगाइरहेका प्रचण्डले त्यसलाई गुण तिरेको रूपमा बुझ्न सक्लान्। यसले काङ्ग्रेस कार्यकर्ताले जित र एमाले कार्यकर्ताको हारको रूपमा बुझे पनि शक्तिशाली पदहरूमा शक्ति पृथकीकरणको सिद्धान्त प्रयोग गर्न आम नागरिकको हितमा छ। पदहरूमा राजनीतिक भागबण्डा गरेरै राष्ट्रिय राजनीति चलाइरहने दलीय सोच र अस्थिर राजनीतिबाट गुज्रिरहे पनि कम्तीमा अबका दिन फेरि पटक पटक संसद विघटन गर्ने र त्यसले सोझै सदर गरिदिने घटना दोहोरिन दिँदैनन् भन्ने विश्वास गर्न सकिन्छ। यद्यपि राष्ट्रपतिका काङ्ग्रेस वरिष्ठ रामचन्द्र पौडेलले बाजी मार्नुमा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको दुई पटकको संसद विघटन प्रकरण जिम्मेवार थियो, जुन अब माओवादीको नेतृत्वको सरकार र काङ्ग्रेसको राष्ट्रपति हुँदा पनि यस किसिमको राजनीतिक दुर्घटना निम्तिने जोखिम कम रहेको।